वास्तवमा भन्नुपर्दा टिकटकको जगतमा यो सोसियल प्लेटफर्ममा मैले टिकटक मार्फतै गिम्ना दिदीलाई चिनिसकेँ। धेरै राम्रो मान्छे मैले मान्थेँ पनि। म धेरै पटक गएर केही हान्न नसकेर फुलहरू मेम्बरसिपहरू हानिरहेको थिएँ होइन। उसको कुराहरूमा धेरै राम्रो पनि गर्थेँ, उसले मोडल पनि गरेको मोडलिङहरू होइन। तर अहिले आएर चाहिँ जताततै यो टिकटक प्लेटफर्मतिर होइन रुबिन खड्का दाई र रुबी अलीको बारेमा उसले जुन कुरा गर्नुभयो मलाई ठिक लाग्न छोड्यो। किनभने एउटा आफ्नो जिन्दगीको करियर बनाउँदाखेरि हरेक दुःख पीडा हुन्छ होइन। रुबिन दाई कस्तो थियो भन्ने कुरा उसले पटक पटक भनिरहेको पनि थियो लाइफमा होइन, कस्तो थिएँ म, कस्तो भयो भने पहिला उहाँको पनि कस्तो थियो, त्यो हुँदै हुँदै यो ठाउँसम्म होइन दर्शकको मन जित्न सफल भएर दर्शकले रुचाएर त्यो ठाउँमा आएर होइन अहिले आफ्नो खुट्टा आफै धेरै राम्रो उभिन सक्नुभएको छ। तर खुट्टा तान्ने काम चाहिँ नगरौँ भन्न चाहिँ म चाहन्छु। वास्तवमा रुबिन दाई साँच्चीकै गलत थियो, नियत थियो भने रुबिन दाईले धेरैजनालाई भेटिएको छ होइन। उसले लाइभमा भेटेको कुराहरू अनि जो भेट्यो उसँग सेयर गरेको कुराहरू धेरै देखाएको छु, भोटेनी होइन, त्यसै यता विपनाहरू होइन, अनि यता अदा होइन, यता सिया पनि भेट्यो, धेरैजनालाई भेटिएको छ। उसले नराम्रो नेगेटिभ नियत लिएको भए उसले धेरै कुराहरू उसले गलत गर्थ्यो होला होइन। तर अहिलेसम्म उसको कुनै पनि रेकर्ड छैन र गरेको पनि छैन, उहाँ गर्नु पनि हुन्न। एक त उहाँ विश्वासी हुनुहुन्छ होइन, र उसको परिवारमा चाहिँ वास्तवमा उहाँ भाउजूले धेरै सपोर्ट गर्नुभएको छ। त्यही सपोर्टले गर्दा नै यहाँसम्म आउन सफल भएको छ। म चाहिँ भन्छु कि जताततै यो टिकटकमा उसको कुराहरू काटिराख्दा चाहिँ मान्छेको चरित्रहीन चाहिँ त्यस्तो गर्नुहुन्न, मानवीय हनन गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ होइन। उहाँको आफ्नै जिन्दगी छ, आफ्नै भविष्य छ। उहाँलाई हरेक जुन टिकटक मार्फतै धेरै ठाउँमा चिन्न सफल भयो अनि उहाँलाई हरेक ठाउँबाट चाहिँ के अरे गीतको होइन भिडियो सुटिङ हरेक कुराहरूमा उसलाई अफर आइरहेको छ। त्यो अपर्च्युनिटीहरूमा उहाँले गुमाउनु बाध्य भइरहेको छ यो कुराहरूले गर्दाखेरि। अनि प्लस उहाँको श्रीमतीको फोटोहरू हार्दिक श्रद्धाञ्जली भन्ने, यो त्यो भन्ने, कतिले कतिले चाहिँ फेरि रुबी अलीको त्यो श्रद्धाञ्जली भन्ने। म चाहिँ भन्छु कि प्लिज साथीहरू होइन, एउटा जिउँदो मान्छेलाई त्यस्तो चरित्रहीन नगर्नु होइन। वास्तवमा रुबी अलीले उसको रुबिन खड्काको घरबार बिगार्ने पनि होइन र रुबिन खड्काले रुबी अलीलाई बिहे गर्ने पनि होइन। वास्तव उहाँहरू एउटा प्लेटफर्ममा होइन रमाइलो गर्ने, दर्शकबिच हाँसो गर्ने, अनि एउटा रुबी अली राम्रो मान्छे होइन, उसको पनि केही अलिकता कमजोर पाना भन्दा नि उहाँको अलिकता मानसिकता अलिकता भएको होला अनि औषधि खाँदै हुनुहुन्छ। त्यो ठाउँमा आएर टिकटकको माध्यमबाट जोडिनु पुग्यो रुबिन खड्कासँग, उसले धेरै कुरामा खुसी छाइरहेको छ, देख्छ पनि, महसुस पनि छ होइन। तर रुबी अलीले रुबिन खड्का जिन्दगीमा आएर अवरोध गर्छ र उहाँ घरबार बिगार्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई त्यो हुँदैन पनि र रुबिन खड्काबाट नै हुँदैन होइन। तसर्थ यो सामाजिक सञ्जालद्वारा अनि हरेक प्लेटफर्ममा अनि उहाँको चरित्रहीन गर्ने अनि उहाँको कुरा काट्ने काम चाहिँ नगरौँ होइन। जे हो सत्य हो, जहाँ हुनुहुन्छ आफ्नो खुट्टामा हुनुहुन्छ। अगाडि बढ्नको लागि करियर आफ्नो जिन्दगी बनाउनको लागि चाहिँ हरेक सफलता चुन्नमा अगाडि बढ्दाखेरि चाहिँ हरेक मान्छेले खुट्टा तानेको हुन्छ। तसर्थ म चाहिँ भन्छु यहीँबाट होइन, तपाईँको म बिग फ्यानै हो। म हरेक आइडीमा फेसबुकदेखि हरेकमा मैले तपाईँको फोटो हालेको छु रुबिन दाई होइन। म तपाईँको खुसी लाग्छ, त्यसकारण तपाईँ आफ्नो जिन्दगी करियर बनाउनुहोस्, दुनियाँलाई काट्नलाई काट्न दिनुहोस्। दुनियाँले नाम काट्दैमा र दुनियाँले हरेक कुराहरूमा होइन कन्ट्रोभर्सी गर्दामा केही हुनेवाला पनि छैन होइन। तपाईँको लागि म सल्युट मार्न चाहन्छु, राम्रो गर्नुहोस् अनि बी स्ट्रङ हुनुहोस्। तपाईँको लागि म पनि एउटा विश्वासीको नाताले प्रार्थना गर्न चाहन्छु। हस्त, जय मसीह।